मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
आशंकाहरू पनि छन् र कता कता केही पछिल्ला केही घटनाक्रमहरूले त्यो कुराहरूलाई पुष्टि पनि गरेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाली राष्ट्रिय राजनीतिमा पनि अहिले मेलमिलापको आवश्यकता छ। यो मेलमिलापको जुन सिद्धान्त छ यसलाई हामीले कसरी आत्मसात गर्न सक्छौँ र नेपालको राजनीतिक सङ्क्रमणकाललाई कसरी हामी टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने कुरा नै हो। यही विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी प्रस्तुत गर्दैछौँ र कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
सुनिश्चित हुने भन्दै नेपाली कांग्रेसले 41 वर्षअघि अवलम्बन गरेको नीति अहिले झनै सान्दर्भिक बनेको छ। मुलुकमा यतिखेर संविधान संशोधन प्रस्ताव पारित गर्ने सम्बन्धमा प्रमुख राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। राजनीतिक ध्रुवीकरणले संविधान कार्यान्वयनमा चुनौती देखिएका बेला कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले तत्कालीन समयमा अवलम्बन गरेको मेलमिलापको नीति अहिले सबैले आत्मसात गर्नुपर्ने आवश्यकता बढेको छ। मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनु पर्दछ भन्ने सोचका साथ नेपालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, लौहपुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायत मेलमिलापको नीति लिएर विक्रमसम्मत 2033 पुस 16 गते स्वदेश फर्केका हुन्। राष्ट्रिय अखण्डता र प्रजातन्त्र रक्षाका लागि देशभित्रका शक्तिहरू एक हुनुपर्छ भनेर तत्कालीन अवस्थामा बीपी कोइराला प्रवासबाट स्वदेश फर्केका थिए। वर्तमान राजनीतिक समस्या समाधान गर्न पनि प्रमुख दलहरू एक हुनुको विकल्प छैन। मेलमिलापको नीतिलाई सही अर्थमा बुझ्न सके मात्र संविधान कार्यान्वयन र लोकतन्त्र सुदृढीकरण गर्न सकिने कुरा राजनीतिक दलका नेताहरूले समेत बताउने गरेका छन्। दक्षिण एसियामा देखिएको तत्कालीन राजनीतिक संक्रमणबाट नेपाललाई बचाउन आफूमाथिको मृत्युदण्डको मुद्दालाई बेवास्ता गर्दै त्यसबेला स्वदेश फर्केका कांग्रेस नेता बीपीले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति अर्थात् राजनीतिक दल र राजशक्ति अर्थात् राजा मिल्नुपर्ने धारणा राखेका थिए। तत्कालीन अवस्थामा नेपालको सार्वभौम सत्ता नै गुम्ने खतरा देखेपछि स्वदेश फर्केका बीपी लगायत नेतालाई राजा महेन्द्रले भने मेलमिलाप त परै जाओस्, उल्टै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरी तत्कालीन सुन्दरीजल बन्दी गृहमा ल्याई बन्दी बनाएका थिए। कांग्रेस नेत्री पुष्पा भुसाल प्रमुख दलहरू दलीय स्वार्थभन्दा माथि उठेर मेलमिलापका साथ संवाद मार्फत अघि बढे मात्र संविधान कार्यान्वयनमा देखिएका चुनौतीको सामना गर्न सकिने बताउँछिन्। तत्कालीन समयमा राष्ट्रियता खतरामा परेका बेला नेता बीपी कोइरालाले ज्यानको बाजी लगाएर मुलुक र जनताको हितका लागि प्रवासबाट स्वदेश फर्केको स्मरण गर्दै नेत्री भुसालले अहिलेको राजनीतिक नेतृत्वले त्यस इतिहासबाट पाठ सिकेर दलगत अडानमा लचक बनी मुलुकलाई निकास दिनुपर्ने बताइन्। राजा महेन्द्रले 2017 सालमा नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री बीपी कोइराला लगायत कांग्रेसका नेताहरूलाई पक्राउ गरी जेल चलान गर्नुका साथै प्रजातन्त्र अपहरण गरी एक दलीय पञ्चायती व्यवस्थाको सूत्रपात गरेका थिए। नेपालमा केही समय जेल जीवन बिताइसकेपछि 2025 सालमा भारत प्रवास गएका नेताहरू राष्ट्रियतामाथि खतरा आएको भन्दै 8 वर्षीय प्रवास जीवन त्यागेर राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर स्वदेश फर्किएका थिए। वर्तमान अवस्थामा प्रमुख दलबीच अहिले देखिएको विमतिको अवस्थामा मेलमिलापको नीति झन सान्दर्भिकता देखिएको छ। मुलुक र लोकतन्त्रको प्रवाह नगरी व्यक्तिगत प्रतिष्ठानलाई झुकाउन अघि सारिएका दलका अडानले समस्या उत्पन्न भएको बताउँदै नेताहरू भन्छन्, दलगत स्वार्थभन्दा माथि उठेर एकता र मेलमिलापको नीतिलाई सबै दलले मनन गरे मात्र संविधान कार्यान्वयन सहज हुन्छ। मेलमिलापको नीतिका साथ बीपी स्वदेश फर्केका दिन हरेक वर्ष पुस 16 गते कांग्रेसले देशव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। प्रजातन्त्रको स्थापना र संरक्षणमा आजीवन संघर्ष गर्नुभएका जननायक बीपी कोइराला कुनै दल विशेषको मात्र नभई सम्पूर्ण मुलुककै राजनेताका रूपमा चिनिन्छन्। बीपीको राष्ट्रिय मेलमिलाप र एकताको सन्देश तत्कालीन राजनीतिक परिवेशमा मात्र नभई आज दलहरूको बीच देखिएको आपसी अविश्वास र असमझदारी हटाई संविधान कार्यान्वयन र संविधान त तिनै तहका निर्वाचन गर्न पनि झन सान्दर्भिक देखिएको छ। राजनीति मात्र होइन, नेपाली साहित्यमा पनि छुट्टै पहिचान बनाउनुभएका बीपीका साहित्य सन्देशले समाज परिवर्तनमा ठूलो सहयोग पुर्याएको छ। नेपालमा बीपीले प्रजातन्त्र र आर्थिक उन्नतिका लागि समाजवादका नाम अघि सार्नु भएको दृष्टिकोण यद्यपि सान्दर्भिक र अपरिहार्य देखिएको छ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी मेलमिलाप दिवसको विषयमा कुराकानी गरिरहेका छौँ। बीपीको मेलमिलाप दिवसको सान्दर्भिकता नेपालको राष्ट्रिय राजनीतिमा कति छ? के बीपीको सिद्धान्त र आदर्श र निष्ठालाई नेपाली काङ्ग्रेसले भुल्दै गएको, नेपालको राष्ट्रिय राजनीतिमा यी कुराहरूको सान्दर्भिकता कति छ र के छ अहिलेको वर्तमान राजनीतिमा सङ्क्रमणकालीन अवस्थामा के कस्ता घटनाक्रमहरू छन्, के कस्ता कुराहरू छन् जसका कारणले गर्दाखेरि राजनीतिमा समस्याहरू देखिएका छन्, त्यसको सन्दर्भमा यो मेलमिलाप दिवसलाई आज हामीले जोड्न खोजिरहेका छौँ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग एकजना अतिथि आइसक्नु भएको छ, नेकपा एमालेका नेता बेदुराम भूषाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बीपीको मेलमिलाप दिवसको सान्दर्भिकता नेपालको राष्ट्रिय राजनीतिमा कति छ अहिलेको वर्तमान अवस्थामा?
अहिलेको अवस्थामा मेलमिलापको राजनीतिक सन्दर्भ सान्दर्भिक नै छ, तर बीपीको मेलमिलाप र अहिलेको मेलमिलापको ऐक्यता छैन। यसमा चाहिँ हामीले छलफल गर्नुपर्छ। बीपीले जति बेला मेलमिलापको नीति अवलम्बन गर्नुभयो त्यो बेलाको राजनीतिक परिस्थिति भिन्न खालको थियो। त्यस बेला नेपाली राजनीतिको सन्दर्भमा तीन प्रकारका विचारहरू प्रभावी थिए। एउटा राजा महेन्द्रले सुरु गरेको जनताका हक अधिकारमाथि नियन्त्रण गर्ने विचार, जुन विचारले स्वयं बीपी प्रधानमन्त्री रहेको जननिर्वाचित सरकार, संसद सबैलाई विघटन गरेको थियो र देशमा सम्पूर्ण राजनीतिक सङ्गठनहरूमाथि प्रतिबन्ध लगाएको थियो। एउटा यो विचार थियो। अर्को बीपीले अवलम्बन गरेको सुरुमा राजासँग सङ्घर्ष गर्ने र पछि गएर मेलमिलाप गर्ने त्यो नीति थियो दोस्रो। तेस्रो पुष्पलालले अवलम्बन गरेको संयुक्त जनआन्दोलनको माध्यमबाट राजालाई झुकाउन पर्छ भन्ने नीति थियो। यो तिनवटा राजनीतिक नीति त्यति बेला नेपालको राजनीतिमा प्रभावी थिए। यसमध्ये बीपीले राजासँगको मेलमिलाप, खास गरिकन बीपीले त्यति बेला भनेको राजासँगको मेलमिलापको कुरा हो, त्यो चाहिँ दुईटा कारणले गरेको देखिन्छ। एउटा त राजासँग मिलेर प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना गर्न सकिन्छ कि भन्ने आशा बीपीमा रहेको देखिन्छ। दोस्रो, बीपीले चीनले नेपालमा हस्तक्षेप गर्ने भयो भन्ने आशंका अलि बढी गरेको देखिन्छ। यो दुईटा कारणले बीपीले राजासँग मेलमिलापको नीति लिएको देखिन्छ। त्यति बेला बीपीले भन्नुभएकै थियो, राजासँग मेरो घाँटी जोडिएको छ भनेरै भन्नुभएको थियो। त्यसलाई हामीले चाहिँ त्यो सन्दर्भलाई जोडेर आज बीपीको मेलमिलापको नीतिको चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्छ। बीपीले जुन दुईटा कारणले यो मेलमिलापको नीति अवलम्बन गर्नुभयो ती दुईटा कारणमध्ये राजासँगको मेलमिलाप सफल देखिएन। राजाले स्वयं बीपी लगायतका नेताहरू जो मेलमिलापको नीति लिएर देश फर्किनु भएको थियो उहाँहरूलाई पक्राउ गरेर जेलमा थुनिदिए। केही समयपछि बीपीलाई उपचारका निम्ति जेलमुक्त त गरियो, तर बीपीकै निर्देशनमा हतियार उठाएका कप्तान यज्ञबहादुर थापा र भीमबहादुर श्रेष्ठलाई फाँसी दिइयो। यो घटनाले राजाले मेलमिलापको बीपीको मेलमिलापको नीतिलाई सकारात्मक ढङ्गले लिएको देखिएन, नकारात्मक ढङ्गले नै लिएको देखियो, अथवा त्यसलाई बीपीले जुन आशा गरेको पाइन्छ त्यो आशा अनुरूप व्यवहार गरेको देखिएन, पहिलो कुरा। दोस्रो, चीनप्रतिको जुन आशंका थियो बीपीको, चीनले नेपालमा हस्तक्षेप गर्ने भयो भन्ने त्यो आशंकाले पनि मेलमिलाप लिएर फर्किनुपर्छ, मेलमिलापको नीति लिएर फर्किनुपर्छ, राजासँग सहकार्य गर्नुपर्छ भन्ने बीपीको जुन धारणा थियो त्यसअनुरूप चीनको व्यवहार देखिएन। चीनले कुनै पनि त्यस्तो खालको हस्तक्षेपकारी गतिविधि नेपालका सन्दर्भमा गरेन, बरु सहयोगात्मक सन्दर्भ नै तबदेखि नै अहिलेसम्म चीनबाट हामीले चाहिँ पाएका छौँ। जसरी बरु भारततिरबाट नकारात्मक व्यवहार हामीले पाएका छौँ, अलि हस्तक्षेपकारी हेपा खालका व्यवहारहरू पाएका छौँ, चीनबाट त्यस्तो पाएका छैनौँ। त्यसले गर्दाखेरि बीपीले जुन धारणा राखेर यो नीति अवलम्बन गर्नुभएको थियो त्यो चाहिँ तत्कालको सन्दर्भमा त्यसले चाहिँ सकारात्मक प्रभाव पारेको देखिन्न। तर आजको सन्दर्भमा मेलमिलापको कुरा जहाँ जोडिँदैछ भने आजको सन्दर्भ यो राजतन्त्रसँग राजनीतिक दलले मेलमिलाप गर्ने सन्दर्भ होइन, आज राजनीतिक दलहरूका बिचको मेलमिलापको कुरा हो। जुन राजनीतिक दलहरूका बिचको मेलमिलापको सन्दर्भ राजनीतिक दलहरूबिच खास गरिकन काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सहकार्य गरेर संयुक्त जनआन्दोलन मार्फत राजाको यो प्रजातन्त्र विरोधी कदमलाई असफल पार्नुपर्छ भन्ने जुन नीति थियो त्यो नीतिमै अन्तिममा 46 सालमा काङ्ग्रेस र वामपन्थी पार्टीहरूको जुन वाम मोर्चा बनाएको थियो कम्युनिस्ट पार्टीहरूको, तिनीहरूको बिचमा सहकार्य भयो र त्यो सहकार्यले पञ्चायतलाई परास्त गर्यो। त्यसले गर्दाखेरि पार्टीहरूका बिचको मेलमिलाप त्यति बेला पनि आवश्यक थियो र अहिले पनि आवश्यक छ। तर बीपीले राजासँग गर्न खोजेको मेलमिलाप चाहिँ सफल देखिएन।
मेलमिलापको एउटा जुन सान्दर्भिकता छ त्यो त अब त्यति बेलाको समयकाल परिस्थितिको कुरा भयो त्यो मेलमिलापको, तर जुन एउटा मेलमिलापको आवश्यकता नेपालको राष्ट्रिय राजनीतिमा अहिले पनि आवश्यक छ नि त।
आवश्यक छ।
दलहरूबीच जुन मेलमिलापको आवश्यकता छ त्यसलाई नेपालका राजनीतिक दलहरूले आत्मसात गर्न नसक्नुको पछाडिको कारण के हो भन्ने लाग्छ तपाईँलाई?
अब पहिलो कुरा
दलीय स्वार्थबाट उठ्न नसकेका हो भन्दा हुन्छ?
त्यो पनि भन्न सकिन्छ, तर त्यति मात्रै हो भन्ने मलाई लाग्दैन, यसका अरू पनि कारणहरू छन्। अब यहाँ चाहिँ मैले फेरि पनि के जोड्न चाहन्छु भने बीपीले उठाएको मेलमिलापको सन्दर्भ र आजको मेलमिलापको सन्दर्भका बिचमा केही भिन्नताहरू छन्।
त्यो त स्वाभाविक कुरा हो, तपाईँले भनेको कुरामा एकदम स्वभाव त हो नि।
त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर आजको सन्दर्भलाई चाहिँ हेर्नुपर्छ। आजको सन्दर्भ विगतमा राजनीतिक दलहरूले आपसमा मेलमिलाप गरेर सहकार्य गरेरै केही सफलताहरू प्राप्त गरेको सन्दर्भ पनि हो। पञ्चायतलाई फाल्दाखेरिको कुरा होस् या पछिल्लो यो 62-63 सालको चाहिँ संयुक्त या 46 सालको संयुक्त जनआन्दोलन र 62-63 सालको जनआन्दोलनै भनौँ, दुईटै जनआन्दोलन राजनीतिक दलहरूका बिचको सहकार्यबाट नै भएको छ, मेलमिलापबाट नै भएको छ। त्यसले चाहिँ के पुष्टि गर्छ भने मेलमिलापको सन्दर्भ अत्यन्त सान्दर्भिक छ, मेलमिलापको नीतिको सान्दर्भिकता अहिले पनि छ भन्ने नै देखिन्छ। अस्ति भर्खर हामीले चाहिँ संविधान जारी गर्दाखेरि देशका मुख्य राजनीतिक दलहरूको बिचमा मेलमिलाप भएरै त्यो संविधान जारी गर्न सकियो। अहिले संविधान कार्यान्वयनमा जुन समस्या देखा परेको छ, दलहरूका बिचको चाहिँ अनेकताले नै समस्या देखा परेको छ। दलहरूका बिचको मेलमिलाप भनौँ या सहकार्य अलि सघन भएर जाने हो भने यो संविधान कार्यान्वयनको जुन चाहिँ दायित्व छ त्यसलाई पुरा गर्नका निम्ति सहजता हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएर यहाँले जुन आजका सन्दर्भमा मेलमिलाप राजनीतिको सान्दर्भिकताको कुरा गर्नुभएको छ, यो सान्दर्भिकै छ।
जे होस्, अब नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था जुन छ, यो अवस्थामा दलहरूले, नेपालका राजनीतिक दलहरूले आफ्नो दलीय स्वार्थभन्दा माथि उठ्न किन चाहिरहेका छैनन्, के बुझ्ने यसलाई?
यसको दोहोरै पक्ष छ। बेला बखतमा उनीहरू मिलेका पनि छन्। यसलाई हामीले चाहिँ पुरै
त्यो पनि आफ्नो दलीय कुराहरू र स्वार्थहरू मिल्यो भने मिलेको देखियो, नत्र कता कता चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने कुरामा चाहिँ कता कता अलिकति कमजोरी भएको छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, कमजोरी त भएको छैन भन्दिनँ म, होइन, कमजोरीहरू छन्, तर म एउटा कुरामा चाहिँ अलि सहमत हुन सक्दिनँ। त्यो के हो भने केवल आफ्ना स्वार्थमा मात्रै भन्ने चाहिँ छैन। जस्तो संविधान जारी गर्ने बेलामा विभिन्न दलका विभिन्न मान्यताहरू थिए, त ती सबै मान्यता कसैका पनि त्यहाँ चाहिँ नि लागू भएनन्। सबैले आफ्ना आफ्ना मान्यताहरू केही न केही छोडेर साझा मान्यतामा गएका छन्। त्यसले गर्दाखेरि साझा मान्यता बनाउने हिसाबले पनि पार्टीहरूले, दलहरूले राजनीति के अरे काम गर्दै गरेनन् यसो भन्न पनि सकिँदैन, गरेका पनि छन्। तर तपाईँसँग म के सहमत छु भने दलहरूले कमजोरी गरेका छन् र ती कमजोरीका कारणले जुन ढङ्गले अहिले चाहिँ अगाडि बढ्नुपर्ने थियो, मुलुकको राजनीतिक दिशा जसरी जानुपर्ने थियो, सँगसँगै अब संविधान जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर मुलुकको विकासको ढोका खोल्नेतर्फ जसरी राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि जानुपर्ने थियो त्यो चाहिँ गर्न सकिरहेका छैनन्। यस मानेमा उनीहरूमा केही कमजोरी छ भन्ने कुरा चाहिँ म स्वीकार गर्छु।
दर्शकहरू, आज हामी मेलमिलाप दिवसको सान्दर्भिकता यही विषयमा आज हामी छलफल गर्दैछौँ। विश्वेश्वर प्रसाद कोइरालाले मेलमिलापको सिद्धान्त बोकेर नेपाल प्रवेश गरेको विषय, आज मेलमिलाप दिवस को सान्दर्भिकता नेपालको राष्ट्रिय राजनीतिमा कति छ, यसलाई नेपालका राजनीतिक दलहरूले कति आत्मसात गर्न सकिरहेका छन् र विशेष गरेर निष्ठा र आदर्श र सिद्धान्त, बीपीको निष्ठा आदर्श र सिद्धान्तलाई नेपाली काङ्ग्रेसले कति धेरै आत्मसात गर्न सकेको छ वा छैन, आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ मेलमिलाप दिवसको विषयमा। मेलमिलाप दिवसको सान्दर्भिकता र नेपालको वर्तमान राष्ट्रिय राजनीति, हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। नेकपा एमालेका नेता बेदुराम भूषाल हामीसँग हुनुहुन्छ। बेदुरामजी, मलाई अलिकति यो नेपालको राष्ट्रिय अहिले वर्तमान राजनीतिक परिस्थितिको बारेमा पनि अलिकति कुरा गर्न मन लाग्यो। नेपालको अहिलेको वर्तमान राष्ट्रिय राजनीतिमा एमालेको भूमिकासँग तपाईँ 100% सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टै छु, किनभने अहिले एमाले खास गरी यो संविधान संशोधनको प्रसङ्ग यहाँले जोड्न खोज्नु भएको होला, त्यसै सन्दर्भको भूमिकाको कुरा गर्न खोज्नु भएको होला। हामी एउटा कुरामा एकदमै प्रष्ट छौँ, त्यो के हो भने नेपाललाई दुई राष्ट्र वा बहुराष्ट्र भन्ने नीतिसँग हामी सहमत छैनौँ। नेपाल तराई अलग्गै राष्ट्र हो, पहाड अलग्गै राष्ट्र हो भन्ने एउटा मान्यता आइरहेको छ, एउटा दृष्टिकोण आइरहेको छ भने अर्को अहिले कम तर अघिल्लो संविधान सभाको बेला अलि बढी आएको विषय नेपाल बहुराष्ट्र हो, नेपालका जति पनि ठुला जातिहरू छन् ती सबै एक एक राष्ट्र हुन् भन्ने पनि एउटा मान्यता थियो। ती मान्यतासँग हामी सहमत भएनौँ र अहिले पनि यो तराईलाई अलग्गै राष्ट्र, पहाडलाई अलग्गै राष्ट्र भन्ने मान्यतामा उभिएर जुन ढङ्गले यो संविधान संशोधन गर्न खोजिएको छ यसमा हाम्रो सहमति छैन। प्रष्ट कुरा यो हो र यो चाहिँ नेपाल राष्ट्रको अखण्डता, सार्वभौमसत्ता, सम्पन्नता र स्वाभिमानतासँग जोडिएको विषय हो र यसमा एमाले अडिनु आवश्यक छ र यो आजको मात्रै मान्यता होइन। यहाँलाई मैले अलिकति फेरि पनि इतिहासतर्फ लानुपर्ने हुन्छ।
तपाईँहरू एउटा किताबमा उभिने अनि अरू सबै दलहरू अर्को किताबमा उभिँदाखेरि एमाले चाहिँ कता कता मुलुकलाई मुठभेडतर्फ लान लागेको भन्ने आरोप सबैले एकातर्फबाट लगाउने अनि तपाईँहरू अर्को किताबमा उभिँदाखेरि त त्यो कुरालाई पुष्टि होला जस्तो पो देखियो त।
होइन, यो राष्ट्रलाई विखण्डन गर्ने गरी यो राष्ट्रलाई, नेपाल राष्ट्रलाई
होइन, तपाईँहरूले संहिता स्वीकार गरेको भनेको र संहितामा जाने भनेको विखण्डन गर्ने हो र?
संहिताको मामलै होइन यो। मैले अहिले जे भने कि नेपाललाई दुई राष्ट्र हो भनेर तराईलाई चाहिँ अलग्गै राष्ट्र र पहाडलाई अलग्गै राष्ट्र बनाउने गरी जसरी जान खोजिएको छ यसमा चाहिँ नि अडान राख्दाखेरि मुठभेडमा लगियो भन्ने आरोप चाहिँ सही आरोप होइन। हामीले कुनै हालतमा पनि त्यो मुठभेडमा लानुपर्छ भन्ने कुरा चाहिँ गरेका छैनौँ। हामीले के मात्रै भनेका छौँ भने यस हिसाबले नजाउँ। अहिले संविधान
नयाँ संरचनामा देश जाने भइसकेपछि र नयाँ तरिकाबाट देश अगाडि बढ्ने भनिसके पछाडि तपाईँहरू हिजोकै सोचमा लाई नै आत्मसात गर्ने हो, हिजोकै जस्तो चाहिँ भूगोलमा रमाउन खोज्ने हो भने त तपाईँहरूले किन गणतन्त्र स्वीकार गर्नुभयो, किन लोकतन्त्र खोज्नुभयो, किन संहितामा जानुभयो भन्ने कुरा उठ्दैन र भने?
यो हिजोको भूगोलमा रमाएको भन्ने नै होइन। हामीले चाहिँ न त
कता कता तपाईँहरूको यो अहिलेको व्याख्या विश्लेषण मैले यो धेरै ठाउँहरूमा हेरेँ, व्याख्या विश्लेषण कता कता कसैलाई जिल्ला टुक्र्याउन नआउने, कसैलाई वडा टुक्र्याउन नआउने, कसैलाई गाउँ टुक्र्याउन नआउने भन्दाखेरि त हिजोकै भूगोलमा रमाउन खोजेको हो भने अथवा हिजोकै संरचनामा रमाउन खोजेको हो भने हामी नयाँ संरचनामा किन जाने त? त्यसो भए
पहिलो कुरो त संरचना प्रमुख कुरा होइन। तपाईँसँग म यो कुरा राख्न चाहन्छु, संरचना प्रमुख कुरा होइन, जनअधिकारको कुरा चाहिँ नि प्रमुख कुरा हो। जनतालाई कति अधिकार दिने, कसरी अधिकार सम्पन्न बनाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। संरचनालाई प्रमुख कुरा ठानिएको छ। यसमा चाहिँ नि यो हाम्रो पार्टीगत हिसाबले पनि यो कुरालाई प्रमुखता दिएको छैन र म व्यक्तिगत रूपमा पनि संरचनाको पक्षलाई चाहिँ प्रमुख ठान्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले चाहिँ नि पुरानै संरचनामा, संरचनाकै हिसाबले पनि नेकपा एमाले पुरानै संरचनामा रमाउन खोजिरहेछ, त्यति फर्किन खोजिरहेछ भन्ने कुरा यो एमाले भनेको कुरा होइन, अरूले एमालेलाई भनिएको कुरा हो।
म यो विषयमा तपाईँसँग फेरि आउँछु। दर्शकहरू, हामी आज मेलमिलाप दिवस र नेपालको वर्तमान राजनीतिक गतिरोध, नेपालका राजनीतिक दलहरूको अवस्था र मेलमिलापको सम्भावना नेपालका राजनीतिक दलहरूको बिचमा कति छ र किन आवश्यक छ मेलमिलाप भन्ने विषयमा केन्द्रित रहेर यो छलफल गरेका छौँ। एउटा रिपोर्ट, यही विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
सुनिश्चित हुने भन्दै नेपाली कांग्रेसले 41 वर्षअघि अवलम्बन गरेको नीति अहिले झनै सान्दर्भिक बनेको छ। मुलुकमा यतिखेर संविधान संशोधन प्रस्ताव पारित गर्ने सम्बन्धमा प्रमुख राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। राजनीतिक ध्रुवीकरणले संविधान कार्यान्वयनमा चुनौती देखिएका बेला कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले तत्कालीन समयमा अवलम्बन गरेको मेलमिलापको नीति अहिले सबैले आत्मसात गर्नुपर्ने आवश्यकता बढेको छ। मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनु पर्दछ भन्ने सोचका साथ नेपालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, लौहपुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायत मेलमिलापको नीति लिएर विक्रमसम्मत 2033 पुस 16 गते स्वदेश फर्केका हुन्। राष्ट्रिय अखण्डता र प्रजातन्त्र रक्षाका लागि देशभित्रका शक्तिहरू एक हुनुपर्छ भनेर तत्कालीन अवस्थामा बीपी कोइराला प्रवासबाट स्वदेश फर्केका थिए। वर्तमान राजनीतिक समस्या समाधान गर्न पनि प्रमुख दलहरू एक हुनुको विकल्प छैन। मेलमिलापको नीतिलाई सही अर्थमा बुझ्न सके मात्र संविधान कार्यान्वयन र लोकतन्त्र सुदृढीकरण गर्न सकिने कुरा राजनीतिक दलका नेताहरूले समेत बताउने गरेका छन्। दक्षिण एसियामा देखिएको तत्कालीन राजनीतिक संक्रमणबाट नेपाललाई बचाउन आफूमाथिको मृत्युदण्डको मुद्दालाई बेवास्ता गर्दै त्यसबेला स्वदेश फर्केका कांग्रेस नेता बीपीले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति अर्थात् राजनीतिक दल र राजशक्ति अर्थात् राजा मिल्नुपर्ने धारणा राखेका थिए। तत्कालीन अवस्थामा नेपालको सार्वभौम सत्ता नै गुम्ने खतरा देखेपछि स्वदेश फर्केका बीपी लगायत नेतालाई राजा महेन्द्रले भने मेलमिलाप त परै जाओस्, उल्टै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरी तत्कालीन सुन्दरी जल बन्दी गृहमा ल्याई बन्दी बनाएका थिए। कांग्रेस नेत्री पुष्पा भूषाल प्रमुख दलहरू दलीय स्वार्थभन्दा माथि उठेर मेलमिलापका साथ संवाद मार्फत अघि बढे मात्र संविधान कार्यान्वयनमा देखिएका चुनौतीको सामना गर्न सकिने बताउँछिन्। तत्कालीन समयमा राष्ट्रियता खतरामा परेका बेला नेता बीपी कोइरालाले ज्यानको बाजी लगाएर मुलुक र जनताको हितका लागि प्रवासबाट स्वदेश फर्केको स्मरण नेत्री भूषालले अहिलेको राजनीतिक नेतृत्वले त्यस इतिहासबाट पाठ सिकेर दलगत अडानमा लचक बनी मुलुकलाई निकास दिनुपर्ने बताइन्। राजा महेन्द्रले 2017 सालमा नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री बीपी कोइराला लगायत कांग्रेसका नेताहरूलाई पक्राउ गरी जेल चलान गर्नुका साथै प्रजातन्त्र अपहरण गरी एक दलीय पञ्चायती व्यवस्थाको सूत्रपात गरेका थिए। नेपालमा केही समय जेल जीवन बिताइसकेपछि 2025 सालमा भारत प्रवास गएका नेताहरू राष्ट्रियतामाथि खतरा आएको भन्दै 8 वर्षीय प्रवास जीवन त्यागेर राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर स्वदेश फर्किएका थिए। वर्तमान अवस्थामा प्रमुख दलबीच अहिले देखिएको विमतिको अवस्थामा मेलमिलापको नीति झन सान्दर्भिकता देखिएको छ। मुलुक र लोकतन्त्रको प्रवाह नगरी व्यक्तिगत प्रतिष्ठानलाई झुकाउन अघि सारिएका दलका अडानले समस्या उत्पन्न भएको बताउँदै नेताहरू भन्छन्, दलगत स्वार्थभन्दा माथि उठेर एकता र मेलमिलापको नीतिलाई सबै दलले मनन गरे मात्र संविधान कार्यान्वयन सहज हुन्छ। मेलमिलापको नीतिका साथ बीपी स्वदेश फर्केका दिन हरेक वर्ष पुस 16 गते कांग्रेसले देशव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। प्रजातन्त्रको स्थापना र संरक्षणमा आजीवन संघर्ष गर्नुभएका जननायक बीपी कोइराला कुनै दल विशेषको मात्र नभई सम्पूर्ण मुलुककै राजनेताका रूपमा चिनिन्छन्। बीपीको राष्ट्रिय मेलमिलाप र एकताको सन्देश तत्कालीन राजनीतिक परिवेशमा मात्र नभई आज दलहरूको बीच देखिएको आपसी अविश्वास र असमझदारी हटाई संविधान कार्यान्वयन र संविधान त तिनै तहका निर्वाचन गर्न पनि झन सान्दर्भिक देखिएको छ। राजनीति मात्र होइन, नेपाली साहित्यमा पनि छुट्टै पहिचान बनाउनुभएका बीपीका साहित्य सन्देशले समाज परिवर्तनमा ठूलो सहयोग पुर्याएको छ। नेपालमा बीपीले प्रजातन्त्र र आर्थिक उन्नतिका लागि समाजवादका नाम अघि सार्नु भएको दृष्टिकोण यद्यपि सान्दर्भिक र अपरिहार्य देखिएको छ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। आज हामी मेलमिलाप दिवसको सान्दर्भिकता, नेपालको राष्ट्रिय राजनीति र नेपालका राजनीतिक दलहरू, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। हामीसँग वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी पनि जोडिसक्नु भएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। देवप्रकाशजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद छ राधेश्यामजी।
मेलमिलाप दिवसको सान्दर्भिकताका बारेमा हामी छलफल गरिरहँदा नेपालको वर्तमान राजनीतिमा यसको आवश्यकता र यसको सान्दर्भिकता तपाईँले कति धेरै देख्नुहुन्छ?
बीपी कोइरालाले जति बेला मेलमिलापको कुरा गर्नुभएको थियो त्यो बेलाको भन्दा केही भिन्न छ। बीपी कोइरालाले मेलमिलापको कुरा गरिरहँदाखेरिमा अन्तर्राष्ट्रिय परिस्थिति एक प्रकारको थियो, साना देशहरू कसरी आफ्नो सार्वभौम सत्ता जोगाउने भन्ने एउटा अन्तर्राष्ट्रिय परिस्थिति थियो। दोस्रो कुरा, नेपालको राष्ट्रियता राजाले एकतर्फी शासन गरिराखेका अवस्थामा विपक्षीहरूले पनि सङ्घर्ष गरिराखेको, त्यो बेला नेपालभित्रैको राष्ट्रियता पनि अलिक कमजोर हुने हो कि भन्ने चिन्ता पनि थियो। त्यसकारणले एउटा राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति बिचको मेलमिलाप हुनुपर्छ, मिलेर अगाडिको बाटो तय गर्नुपर्छ भन्ने पनि थियो देशभित्रको। तेस्रो कुरा नि छ, मानिसहरू अचेल बीपीको बारेमा बोलिरहँदा यति खुलस्त कतिपयले भन्न चाहँदैनन्। बीपीको मेलमिलापभित्र प्रजातन्त्र र राष्ट्रियतालाई खतरा नआओस् भन्ने कुरा त अन्तर्निहित छँदै थियो। राष्ट्रियता र प्रजातन्त्रलाई खतरा चाहिँ उहाँ कम्युनिस्टहरूबाट पनि त्यत्तिकै देख्नुहुन्थ्यो जति अरू प्रकारका निरङ्कुश तन्त्रबाट देख्नुहुन्थ्यो। र अहिलेको अवस्थासँग तपाईँले जब जोड्नुहुन्छ भने अहिले त बीपीको सोचभन्दा पृथक भएको अवस्था हो। बीपीको केही दार्शनिक मान्यता थिए, खास गरिकन कम्युनिस्टहरूबाट कुनै पनि देशको राष्ट्रियता, कुनै पनि देशको प्रजातन्त्र, कुनै पनि देशको शान्ति, कानुनी शासन अप्ठ्यारोमा पर्छ भन्ने उहाँको फिलोसफी हो, बुझाइ थियो। हामीले त यहाँ सिँगै नेपाली काङ्ग्रेसले नै कम्युनिस्टलाई बोकेर हिँडेको अवस्था छ, त्यो पनि सबैभन्दा उग्र भनिने धारलाई बोकेर हिँडेको अवस्था छ। त्यसैले मेलमिलापको औचित्य खोज्नु एउटा कुरा, मेलमिलापको परिभाषा खोज्नु अर्को कुरा।
भनेपछि बीपीको फिलोसफीलाई काङ्ग्रेसले अब बिर्सिसक्यो, बीपी काङ्ग्रेस अर्कै बाटोमा हिँडिसक्यो भन्दा हुने भयो त्यसो भए?
काङ्ग्रेस र बीपी फरक फरक बाटो भएको त 10 वर्षभन्दा बढी हुन लाग्यो त, 10 वर्ष त भइसक्यो त। 62-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेसले जुन बाटो लियो यो बाटो बीपीको बाटो हो भन्न मिल्दैन। अब भन्नेहरूले भनेका छन् बीपीको विचारलाई पनि मोडिफाई गर्ने, बीपीको विचारलाई समय सान्दर्भिक बनाउने भएर भनेका छन्, तर बेसिक कुरामा मिल्दैन। दुईटा कुरामा उहाँको राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवाद। समाजवाद भनेको उहाँको समाजवाद चाहिँ कार्यक्रम हो, राजनीतिक होइन कि आर्थिक कार्यक्रम हो। त्यसपछि त्यसको लागि, त्यसको रक्षाको लागि सबै शक्तिहरू एकजुट हुनुपर्छ। कम्युनिस्टहरू यसका लागि त्यत्तिकै खतरनाक हुन्छन् जति अरू प्रकारका निरङ्कुश तन्त्र छन् भन्ने उहाँको बुझाइ थियो। त्यो बुझाइभन्दा फरक गएर अब त नेपाली काङ्ग्रेसले कम्युनिस्टलाई ठ्याप्पै बोकेर हिँडिसकेका अवस्थामा काङ्ग्रेसले बीपीलाई छोडेका छैन भनेर मुखले मात्रै भनेर हुन्छ र? छोडिसकेका हो मेरो विचारमा। यो प्राविधिक रूपमा नछोड्नु फरक कुरा हो, प्राविधिक रूपमा दस्तावेजहरूमा उल्लेख गर्ने।
त त्यस्तो कुरा गर्ने भन्दा प्राविधिक रूपमा पनि त कम्युनिस्ट मात्र भन्न मिल्नेहरूलाई भन्न मिल्दैन। प्राविधिक रूपमा चाहिँ शब्द मात्रै कम्युनिस्ट हुन्, त्यसकारण उनीहरूको पनि त्यो खालको कम्युनिस्ट फिलोसफीबाट उनीहरू बाहिर गइसकेको वर्ग वा समूह हो भन्न मिल्दैन र?
त्यसो त विभिन्न कोणबाट हेर्दा भन्न मिल्छ। तपाईँले भने जस्तै कम्युनिस्ट भन्ने बित्तिकै कहिले पनि देशभक्त हुँदैन। तपाईँ फिलोसफिकल्ली भन्नुहुन्छ भने एउटा व्यक्ति एकै पटकमा देशभक्त र कम्युनिस्ट हुन मिल्दैन। लेनिनले 9वटा 10वटा त राज्य विलोपको सिद्धान्तबारे व्याख्या गरेर किताब लेख्नु भएको छ। कुनै कम्युनिस्टले देशभक्त भन्छ भने, देशवादी भन्छ भने, राष्ट्रवादी भन्छ भने त्यो मानिस या त आफूलाई परिवर्तन गर्नुपर्छ, होइन भने लेनिनले व्याख्या गरेको त्यो सिद्धान्तभित्र चाहिँ ऊ कम्युनिस्ट पर्दैन, देशभक्त हुने बित्तिकै पनि। तर यहाँ त के छ भने जे जे फाइदा भयो त्यो यदि समाउने, आफूलाई सजिलो हुने राम्रो हुने जति समाउने सिद्धान्त पनि अहिले एकदम खिचडीवाला सिद्धान्त चलेको छ। अब काङ्ग्रेसले पनि बीपी छोड्ने, अर्कोले अरू छोड्ने, यस्तै चलिराखेको छ। हेर्नुहोस्,
वेदरामजी, तपाईँहरूले बुझ्नु भएको विश्वेश्वर प्रसाद कोइराला चाहिँ के हो? तपाईँहरूले बुझ्नुभएको विश्वेश्वर प्रसाद कोइराला र उहाँको सिद्धान्तलाई तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
बीपीलाई दुई तिनवटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ उनी राजनेता हुन्, उनी एक प्रकारको सिद्धान्तकार पनि हुन् र उनी साहित्यकार पनि हुन्। कुन कोणबाट हेर्ने भन्ने कुरा हुन्छ। आजको चर्चा चाहिँ राजनीतिक चर्चा हो। त्यस हिसाबले हेर्दाखेरि मैले अहिले पनि चर्चा गरेको थिएँ, बीपीले चाहिँ राजासँग मिलेर प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न सक्छु भन्ने एउटा विश्वास र चीनबाट नेपालमा देवप्रकाशजीले कम्युनिस्टहरूको कुरा गर्नुभयो, मैले सिधै भनिरहेको छु, अहिलेदेखि भनिरहेको छु कि चीनले नेपालमा हमला गर्ने भयो, आक्रमण गर्ने भयो र चीनको नेपालको राष्ट्रियता खतरामा पर्ने भयो भन्ने नै कुरा हो बीपीको, खालि नेपालका कम्युनिस्टहरूको मात्रै कुरा थिएन। त्यो सोचका साथ उनले चाहिँ बीपीले राजासँग मेलमिलाप गर्नुपर्छ भन्ने कुरा लिएर आएका हुन्। त्यो नीति, बीपीको त्यो नीति चाहिँ दुवै हिसाबले सफल हुन सकेन। मैले अहिले पनि राखेँ कि राजासँग मिलेर प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न सक्छु भन्ने कुरा बीपीको जुन त्यो मान्यता थियो त्यो चाहिँ राजाको व्यवहारले उल्टो साबित भइदियो। दोस्रो चाहिँ चीनले जुन हस्तक्षेप गर्छ भन्ने सोचाइ थियो त्यो चाहिँ असफल, त्यो चाहिँ व्यवहारमा देखिएन। त्यसो हुँदाखेरि यो मेलमिलापसँग जोडिएको बीपीको राजनीति चाहिँ व्यवहारमा सही साबित हुन सकेन। त्यसो हुँदाखेरि
नेपालका केही कम्युनिस्टहरूले, जस्तो कम्युनिस्टहरूले हिजोका दिनमा व्याख्या गर्दाखेरि अथवा यो पछिल्लो समय पनि व्याख्या गर्दाखेरि यो मेलमिलापको विश्वप्रसाद कोइरालाको मेलमिलापको सिद्धान्तलाई चाहिँ कतिले चाहिँ केही कम्युनिस्टहरूले केही व्याख्या गरेको पनि मैले सुनेको छु भन्दाखेरि बीपी भारतमा बस्न नसक्ने भइसकेपछि, भारतमा असुरक्षित महसुस गरिसकेपछि र विभिन्न खालका समस्या आएपछि बरु त्योभन्दा चाहिँ नेपालमै गएर राजासँग मिलाउन भनेर यो सिद्धान्त बोकेर आएका हुन् भनेर व्याख्या पनि गरेका सुनेको छु क्या। तपाईँहरूले पनि त्यसरी पनि व्याख्या पनि गरिरहनु भएको छ कि भन्ने मात्रै बुझ्न खोजेको मैले।
त्यसमा चाहिँ नि ठ्याक्कै त्यो भाषामै व्याख्या गर्नु चाहिँ उपयुक्त होइन भन्ने मलाई लाग्छ। किनभने त्यति बेला पुष्पलाल लगायतका कम्युनिस्ट नेताहरू पनि भारतमै निर्वाचित थिए। उनीहरू बस्न सक्ने, बीपी बस्न नसक्ने स्थिति हुन्थ्यो भन्ने मलाई लाग्दैन। यद्यपि बीपीले आफै इन्दिरा गान्धीसँगको चाहिँ व्यवहारको सन्दर्भ आफै लेखेको मैले पढेको छु कि सुरुमा इन्दिरा गान्धीले हामीसँग भएका केही ट्रक हतियार चाहिँ बङ्गलादेशलाई दिन पठाइन्, पछि तिमीहरूलाई म फिर्ता दिन्छु, अहिले चाहिँ बङ्गलादेशलाई देऊ भनेर भनिन् र हामीले दियौँ। पछि चाहिँ खै हामीलाई हतियार चाहियो भन्दाखेरि मैले तिमीहरूलाई हतियार दिन सक्ने भए त बङ्गलादेशलाई नै आफै दिने थिएँ नि, मसँग त्यसरी तिमीहरूलाई दिने हतियार छैन, त्यो हतियार गयो, अब पैसा ल्याऊ भनेर चाहिँ भनिन् र हामीलाई चाहिँ अप्ठ्यारोमा पारिन् भनेर बीपी आफैले लेखेका छन्। लेखेको मैले पढेको छु होइन आफ्नै लेखमा। तर यति हुँदाखेरि पनि बीपी चाहिँ नि भारतमा बस्नै नसक्ने स्थिति हो भन्ने मलाई लाग्दैन, त्यस्तो स्थिति होइन। बरु चाहिँ बीपीले के अलि फरक खालको गरेको देखिन्छ भने त्यति बेला पुष्पलालले राजासँग मेलमिलाप होइन हामी मिलौँ भनेर बीपीसँग छलफल भएको सन्दर्भ भेटिन्छ। हामी मिलौँ, कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट मिलौँ र राजासँग लडौँ भन्ने कुरा पुष्पलालले अगाडि सारेको। जस्तो पुष्पलालको राष्ट्रिय संयुक्त जनआन्दोलनको नीति भन्ने चाहिँ दस्तावेजै छ, त्यसमा पनि भनिएको र बीपीसँग व्यक्तिगत रूपमा पनि वार्ता छलफल गरिएका प्रसङ्गहरू छन्। त्यसमा बीपीले कम्युनिस्टहरूसँग मिल्नुभन्दा राजासँग मिल्नु उपयुक्त हो भन्ने ठानेर यता आएको देखिन्छ। त्यसो हुँदाखेरि अब यो यहाँले भन्नुभयो जस्तै भारतमा बस्नै नसक्ने स्थिति भएर बीपी आए भन्न त म चाहिँ सक्दिनँ, मलाई त्यति बेलाको वस्तुगत परिस्थितिले त्यो भन्ने अनुमति दिँदैन। तर यो राजनीतिक कुरा हो। बीपी
त्यो प्रकारले त्यो खालको परिभाषा गर्नेहरू पनि छन् नि होइन बीपीको बारेमा?
मैले बुझेको चाहिँ के हो भने सबभन्दा पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र देशभित्रै रहेर सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा विचार बोक्ने नेता पनि हुनुहुन्थ्यो। कृष्ण प्रसाद भट्टराईले नेपालभित्रै रहेर सङ्घर्ष गरौँ भन्दै आउनु भएको थियो र उहाँ सबैभन्दा बढी त्यो चरणमा लामो समय जेल बस्ने मध्ये हुनुहुन्छ। त्यही कारणले किसुनजी बीपी कोइराला चाहिँ बाहिर गएर भए पनि सङ्घर्ष गर्ने, सशक्त सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्ष पनि गर्ने, भित्र बाहिर दुवै तरिकाबाट दबाब दिने भन्नेमा हुनुहुन्थ्यो। कालान्तरमा विभिन्न कारणले यसमा हामीले पढेका कुराहरू, सुन्नमा आएका कुराहरू जोड्ने हो भने इन्दिरा गान्धीसँग उहाँको विचार नमिलेकै हो। बीपी समाजवादी चिन्तक, प्रजातन्त्रभित्रको समाजवादी आर्थिक कार्यक्रमको पक्षधर हुनुहुन्थ्यो। उहाँको इन्डियाको जयप्रकाश नारायण लगायतका समाजवादी नेताहरूसँगको सम्बन्धलाई इन्दिरा गान्धीले सहज रूपमा सम्भवतः लिइराख्न सक्नु भएको थिएन। उहाँले असहजता महसुस गर्नुभयो। एउटा कुरा हाम्रो बेदुराम सरले भन्नुभयो जस्तो हतियारको कुरा त एउटा सानो कुरा मात्रै हो, बस्न नसकिने भन्ने होइन। उहाँको विचार फेरिएको हो। अब म हिन्दुस्तानमा बसेर सङ्घर्ष गर्नुभन्दा नेपालमा राजासँगै लड्छु, राजालाई महसुस गराउँछु कि हामीसँग नमिल्दा राष्ट्रियता पनि खतरामा पर्छ, तपाईँको सत्ता पनि खतरामा पर्छ। त्यसैले प्रजातन्त्रवादी र राजाको बिचमा मिलाप हुनुपर्छ भन्ने विचार दर्शनबाट निर्देशित भएर आउनु भएको चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ मलाई।
बीपीले किन कम्युनिस्टहरूसँग सहकार्य गर्नुभन्दा राजासँग सहकार्य गर्नु बेस्ट हुन्छ भन्ने जस्तो बेदुरामजीले भन्नुभयो नि, त्यो बीपीले त्यो कुरालाई चाहिँ पालना गर्नुभयो हो?
मैले पढेको पुष्पलालजीले धेरै पटक यो कुरा राख्नु भएकै हो बीपी कोइरालालाई र बीपी कोइरालाले त्यसलाई अस्वीकार गर्नुभएको हो। अब अघि तपाईँले भने जस्तो प्राविधिक रूपमा को चाहिँ कम्युनिस्ट हुन् को कम्युनिस्ट होइनन् भनेर छुट्याउँदा हामी बेग्लै निष्कर्षमा पुग्न सकौँला। समग्रमा बीपी कोइरालाले बुझेको कम्युनिस्टको कुरा गर्दा चाहिँ बीपीले कम्युनिस्टहरूसँग किन मिल्नु हुँदैन भन्नुभएको रहेछ भन्ने कुरा यो 10 वर्षमा पुष्टि भएको छैन र देशको अवस्थाले पुष्टि गरिराखेको छ कि नेपालमा यदि हाम्रो राष्ट्रियता धरापमा पर्यो, हाम्रो राष्ट्रिय एकता धरापमा परेको छ भने, सङ्कटमा परेको छ भने कसका कारणले, कसले बोकेका एजेन्डाको कारणले, काङ्ग्रेसले कसको एजेन्डामा सहमति जनाउँदा यो खालको अहिलेको परिस्थिति बनेको छ भनेपछि बीपी कोइराला त यति दूरदर्शी हुनुहुँदो रहेछ कि उहाँले किन, मलाई पनि लाग्थ्यो किन बीपी कोइराला यति धेरै रिजेक्ट हुनुभएको, खास गरी वामपन्थी कम्युनिस्टहरूसँग मिलेर जानलाई चाहिँ भन्ने मेरो जिज्ञासा थियो।
मेरो सम्पूर्ण जिज्ञासाको जवाब चाहिँ यही 10 वर्षभित्रको कम्युनिस्टसँग काङ्ग्रेस मिलेर जाँदा भन्दिनँ म, कम्युनिस्टको पछि लागेर जाँदा, कम्युनिस्टको पछि लागेर जाँदा कम्युनिस्टलाई 46 सालमा चाहिँ के थियो भने, तपाईँ एउटा कुरा यो हामी सम्झिनुपर्छ है, 46 सालमा गणेश मान्जी किसुनजीहरू हुनुहुन्थ्यो नेतृत्व गर्ने, त्यसले गर्दा के भने त्यस बेला चाहिँ उहाँहरू बिपीको लाइनबाट प्रभावित हुनुहुन्थ्यो।
मिसिएर जाँदा
उहाँहरूले कम्युनिस्टहरूलाई आफ्नो विचार दर्शनमा ल्याउनु भएको थियो 46 सालको परिवर्तनमा चाहिँ। 46 सालको परिवर्तनमा संवैधानिक राजतन्त्र, बहुदलीय संसदीय प्रजातन्त्र, बहुलवादमा आधारित सिद्धान्त, मानव अधिकार, तपाईँ जे जे कुरा त्यस बेला ल्याएको छ काङ्ग्रेसले बिपीले बोकी आएको विचारलाई वामपन्थी कम्युनिस्ट पार्टीहरूले समर्थन गरेर त्यो उनीहरूको चाहिँ प्रजातान्त्रिकरण भएको छ 46 सालको परिवर्तनमा। 63 सालको परिवर्तनमा चाहिँ कम्युनिस्टको एजेन्डामा काङ्ग्रेस गयो र अब काङ्ग्रेसको आफ्नो मौलिक एजेन्डा भने चाहिँ शुद्ध चाहिँ बाँकी केही पनि छैन, मौलिक एजेन्डा रहेन।
केही पनि रहेन अब।
बिपीको विचार काङ्ग्रेसले अहिले पोलिटिकल्ली बोकेको छैन।
त्यही भएर काङ्ग्रेसले बिपीलाई धेरै सम्झिरहेको छैन भन्दा मिल्छ अब।
अब काङ्ग्रेसले सम्झिया छ र छैन भनेर के आधारमा भन्ने, यसको मापदण्ड के बनाउने? काङ्ग्रेसभित्र बिपीकै विचार अनुसार पार्टीलाई चलाउनु पर्छ भन्ने पनि मजबुत धार छ। काङ्ग्रेसभित्र त्यति वैचारिक बहस छलफल हुँदैन। काङ्ग्रेसको नेतृत्व, पछिल्लो चरणको नेतृत्व चाहिँ आफ्नो सहजता के गर्दा हुन्छ भन्ने आधारमा दृष्टिकोण बनाउन थाल्यो के। बिपी कोइरालाको जस्तो मुलुकलाई के गर्दा फाइदा हुन्छ भनेर दृष्टिकोण बनाउने कुरा छैन अहिलेको देशको पोलिटिक्समा। अहिले चाहिँ मलाई के गर्दा राम्रो हुन्छ, मलाई के गर्दा सजिलो हुन्छ, मलाई के गर्दाखेरिमा सत्ता प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ भन्ने आधारमा दृष्टिकोण बनाउने गरे हुनाले बिपी छुट्नु भएको छ काङ्ग्रेसबाट र काङ्ग्रेसलाई बिपीलाई बिर्सेर काङ्ग्रेस अगाडि जान पनि सक्दैन, बिपीलाई बोकेर हिँड्न पनि खोजेको छैन। यस्तो अनौठो परिस्थिति हो अहिलेको,
अनि यसमा नेपालका अहिलेका वर्तमान कम्युनिस्टहरूले जुन खालको लाइन बोके त्यो लाइनमा ले गर्दाखेरि देशलाई असहज परिस्थितितिर लग्यो भनेर कसरी भन्ने त अनिखेर?
कसरी नभन्ने त। अब यो असहज परिस्थिति त तपाईँको
उहाँहरू यति राम्रो भइरहेछ परिस्थिति।
मैले बारम्बार भन्ने गरिरहेको छु, हेर्नुहोस् है, अब 10 वर्ष भयो, दशकमा हामीले समीक्षा गर्नुपर्छ भनेर म बारम्बार भनिरहेको छु कि अब हाम्रो राष्ट्रियता बलियो भएको छ कि छैन, पहिलेभन्दा सार्वभौम सत्ता बलियो भएको छ कि छैन, हाम्रो सामाजिक सद्भाव बलियो भएको छ कि छैन, हाम्रो राष्ट्रिय एकता बलियो भएको छ कि छैन, हाम्रो अर्थतन्त्र पहिलेभन्दा एकदम राम्रो भएर गएको छ कि छैन, रोजगारी प्रवर्धन भएको छ कि छैन, स्वदेशमा रोजगारी सिर्जना भएको छ कि छैन, स्वदेशभित्र अपराधीकरण घट्या छ कि बढ्या छ, स्वदेशभित्र भ्रष्टाचारको मात्रा घटेर गएको छ कि बढेर गएको छ, यिनै होइन, यो ठिक छ कि बेठिक भएर छुट्याउने मापदण्ड त यिनै होला नि। यी जम्मै यी
यहाँ अघि वेदरामजीसँग म कुराकानी गर्दै थिएँ, उहाँले भन्दा जस्तो उहाँसँगै कुराकानीमा देश अब हामी नयाँ संविधान जारी गऱ्यौँ, जनताले बनाएको संविधान भनेर यत्रो उहाँहरू गर्व गरिरहनु भएको छ, अब यो संविधान कार्यान्वयनको कुरा गरिरहनु भएको छ, जनताका उपलब्धिका कुरा गरिरहनु भएको छ, अनि यसलाई कसरी त्यसरी भन्ने त होइन? वेदरामजी तपाईँले अघि त्यही भन्नुभयो होइन?
होइन, यस्तो हो, सबैले उहाँले बेदुराम सरले मात्र होइन धेरैले भनिराख्नु भएको छ यो ठुलो उपलब्धि हो, महान उपलब्धि हो भनेर। उपलब्धि कसीमा कसी लाएर प्रमाणित हुनु पर्यो क्या। मैले भन्नु खोजेँ 10 वर्षभित्रमा हामीले कुन चाहिँ क्षेत्र छ जुन चाहिँ हो उपलब्धि भयो, को को जङ्गलमा बसेर युद्ध गरिरह भने यहाँ चाहिँ प्रचण्ड आएर फ्याटै प्रधानमन्त्री बनाएको हेर्नु पर्यो होइन त। हिंसात्मक युद्ध गर्नु गलत हो, आतङ्ककारी हो भनेको थियो त्यो बेला राज्यले। आतङ्ककारी भएर बिल्ला भिराइरहेको मान्छे त ठ्याक्कै सिंहदरबारमा आएर लिडरसिप लियो, यसलाई उपलब्धि मान्ने भए मानौ है होइन। प्रचण्ड बाबुराम उहाँ त अब चाहिँ त्यो उसमा रेखामा पनि पिएचडी गर्नुभयो, यो के अरे उहाँ यो घर बनाउने के भन्छ यसलाई, घर बनाउने सम्बन्धी विषयको इन्जिनियरिङ गर्नुभएको होइन। अब उहाँ पनि प्रधानमन्त्री हुनुभयो। अब अनेकौँ आकार प्रकारका मान्छे प्रधानमन्त्री भए यो बिचमा 10 वर्षभित्रमा हेर्नुभयो भने बितेका 30 वर्षमा कति जाने भए, पछिल्लो 10 वर्षमा। अब यसलाई ठुलो उपलब्धि मान्ने भए मानिदिउँ होइन, होइन भनेदेखि परिणाममुखी चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि नेपालको इतिहासमा सुगौली सन्धिपछि हाम्रो राष्ट्रियता सबैभन्दा खतरामा परेको अहिले हो र त्यो खतरामा पर्ने बेलामा चाहिँ नेपालमा कम्युनिस्टहरू असाध्यै बलियो भएको छन्। यो दुईटा कुरालाई नजोडिकन हेर्नै मिल्दैन।
वेदरामजी तपाईँ देवप्रकाशजीको कुरासँग सहमत हुनुहुन्छ?
म सहमत छैन। पहिलो कुरा त उहाँले चाहिँ कम्युनिस्टहरू देशभक्त हुन्नन् भन्ने जुन कुरा गर्नुभएको छ त्यो गलत कुरा हो।
लेनिनले चाहिँ लेखेको राज्य र क्रान्ति लगायतका पुस्तकहरू उहाँले भन्दा राम्ररी पढेको छु भन्ने लाग्छ मलाई। मैले आफै पनि लेखेको छु। कम्युनिस्टहरू सबभन्दा पहिले देशभक्त हुन्छन् र त्यसपछि मात्रै अन्तर्राष्ट्रवादी हुन्छन्। लेनिन नै हुन् जसले एउटा देशमा मात्रै क्रान्ति हुन सक्छ, एउटा देशमा मात्रै समाजवाद निर्माण गर्न सकिन्छ भनेर त्यहाँका चाहिँ नि अरू फरक विचार राख्नेहरूसँग चाहिँ ठुलो लडाइँ गरेका थिए। त्यसै गरिकन माओ त्सेतुङले त्यति बेला चाहिँ चिनमा भएको जापानिज साम्राज्यवादी हमलाका विरुद्ध राष्ट्रियताको युद्ध सञ्चालन गरेका थिए, जितेका थिए, चलाएका थिए। आज त्यही चीन चाहिँ नि संसारको सबभन्दा शक्तिशाली अर्थतन्त्र भएको मुलुक चाहिँ नि बन्दैछ। त्यो माओ सेतुङको त्यही विचारमा निर्देशित भएर एउटा चाहिँ नि स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ त्यो चीन चाहिँ त्यसरी अगाडि बढिरहेछ। कम्युनिस्टहरूले त्यहाँ नेतृत्व गरिरहेछन्। त्यस कारणले व्यवहार पनि त्यो उहाँले भने जस्तो छैन र सिद्धान्त पनि उहाँले भने जस्तो होइन। पहिलो कुरा म चाहिँ उहाँको यो भनाइसँग सहमत छैन। दोस्रो कुरा, अहिले चाहिँ नि देश बिग्रियो खालि कम्युनिस्टहरूले भन्ने जे कुरा गर्दै हुनुहुन्छ त्यो पनि गलत कुरा हो। यहाँ कम्युनिस्टहरू मात्रै छैनन्। अहिले संविधान जे बनेको छ यो कुनै एउटा विचारको संविधान होइन। यो नेपालमा जुन खालको आन्दोलन अगाडि बढ्यो त्यो कुनै एउटा विचारबाट निर्देशित भएर बढेन। 47 सालको आन्दोलन पनि केवल काङ्ग्रेसको मात्रै निर्देशनमा, काङ्ग्रेसको मात्रै विचारमा अगाडि बढेको थिएन। काङ्ग्रेस र कम्युनिस्टहरू बीच सहकार्य भएर एउटा साझा घोषणापत्र बनाएर साझा आह्वानका साथ त्यो आन्दोलन भएको थियो भने 62-63 सालको आन्दोलन पनि काङ्ग्रेस र कम्युनिस्टहरूको साझा चाहिँ एजेन्डामा अगाडि बढेको थियो र संविधान पनि साझा एजेन्डामा बनेको छ। अब अहिले आएर जुन खालका विवादहरू देखा परेका छन्, यहाँनिर केही समस्या देखिएको छ। मैले अहिले पनि चर्चा गरेको थिएँ। संविधान जारी भइसकेपछि दलहरूका बीचका अन्तर्विरोधहरू जसरी चर्किन थालेका छन्, यसलाई चाहिँ नि हामीले अलिक गम्भीरताका साथ हेर्नुपर्छ र फेरि सहकार्यको दिशाबाट नै अगाडि बढ्नुपर्छ भन्ने एउटा अहिलेको चाहिँ कुरा हो। नत्र भने जे भएको छ यसलाई चाहिँ उपलब्धि पनि नदेख्ने, पुरै नकारात्मक ढङ्गले मात्रै हेर्ने कुरा चाहिँ गलत हुन्छ। किनभने संसारमा जे जति घटनाहरू घट्छन् ती सबैका सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। यो कहीँ पनि खालि सकारात्मक मात्रै पक्ष र खालि नकारात्मक मात्रै पक्ष हुँदैनन्। र अहिले हामीले चाहिँ जे प्राप्त गरेका छौँ यहाँ पनि खालि नकारात्मक मात्रै पक्ष अथवा सकारात्मक मात्रै पक्ष छन् भनेर हेर्नु हुँदैन। यसका पनि सकारात्मक पक्ष पनि छन् र यसका नकारात्मक पक्ष पनि छन्। अहिलेका पार्टीहरूका हिजो बिपिजीलाई हेर्दाखेरि पनि सकारात्मक र नकारात्मक ढङ्गले नै हेर्नुपर्छ। उहाँले जुन चाहना गरेर चाहिँ मेलमिलापको नीति लिएर आउनुभयो त्यो सकारात्मकै थियो। उहाँको चाहनालाई चाहिँ नकारात्मक भन्ने हिसाबले चाहिँ हेर्नु हुँदैन। परिणाममा उहाँले चाहे जस्तो भएन, यो नकारात्मक परिणाम आयो। आज दलहरूले बिपी पछिका हिजो चाहिँ गणेशमानजी, कृष्णजी, किशुनजीहरू हुँदाखेरि 46 सालको आन्दोलनका बेला पनि एक खालको चाहिँ पञ्चायतलाई
होइन, जनताले अनुभूत नगरेपछि त त्यो कुरालाई कसरी तपाईँको चाहिँ एउटा चाहिँ राम्रो रूपमा लिने? जनताले अनुभूत जस्तो 10 वर्ष 15 वर्षमा हुने हरेक राजनीतिक परिवर्तन, उहाँले अघि नै भने जस्तो कुनै एउटा व्यक्ति प्रधानमन्त्री हुनु वा अरू 8-10 जना प्रधानमन्त्री हुनु, कुनै खालको परिवर्तन हुनु मात्रै त त्यसलाई उपलब्धि मानेर त भएन नि त।
त्यति मात्रै होइन नि, कसरी त्यति मात्रै भन्न सक्नुहुन्छ? जब यत्रो चाहिँ नि नेपाली जनताले आफै सहभागी भएर आफ्ना प्रतिनिधिहरू मार्फत नेपालको इतिहासमा पहिलोचोटि आफ्नो संविधान आफै बनाएका छन्, यो चान्चुने कुरा हो। नेपालमा 2000 वर्षदेखि शासन गरी आएको एउटा शासन प्रणाली भत्किएको छ, त्यो चाहिँ विदा भएर गएको छ र अर्को खालको शासन प्रणाली आएको छ। यो के चान्चुने कुरा हो? यो उपलब्धि होइन र यसलाई चाहिँ उपलब्धि नमान्ने जान सकिन्छ?
एउटा कुरा त हो नि, उहाँले भनेको कुरा त ठिक हो नि त। एउटा 2000 वर्षदेखि
अब होइन, ठिक छ, तपाईँको कुरा बुझेँ मैले, तपाईँले भन्न खोजे। अब कुरा के छ भनेदेखि दुईवटा कुरा मात्र है, यो कम्युनिस्ट र काङ्ग्रेसको वा कम्युनिस्ट र प्रजातन्त्रवादीको विचारको यो बहस चाहिँ धेरै लामो हुन्छ, त्यतातिर म जान चाहन्न। मैले मात्रै अघि ध्यान आकर्षण गरेको थिएँ, राज्य विलोपको सिद्धान्तले कम्युनिस्टलाई देशभक्त बन्न दिँदैन। यो एउटा कालखण्डमा एउटा देशमा मात्रै साम्यवाद नआउने हुनाले पुँजीवादीहरूको हातमा सत्ता गयो भनेदेखि चाहिँ नि त्यो बेलासम्म चाहिँ यो राज्य विलोपको प्रक्रिया अगाडि सुरु हुँदैन भनेर आफूले सत्ता लिनको लागि देशको कुरा गर्ने मात्रै हो कम्युनिस्टले। त्यो सत्ता के को लागि लिने भने राज्य विलोप गराउनको लागि लिने हो। लेनिनले पनि त्यही कुराको लागि ल्याएको हो। खैर ठिक छ, मभन्दा उहाँ कम्युनिस्ट आन्दोलनको विद्वान लगानी गरेका मान्छे हुनुहुन्छ, उहाँको आफ्नो बुझाइ हो। मैले बुझ्दाखेरिमा दार्शनिक दृष्टिकोणले कम्युनिस्टहरू देशवादी देशभक्त होइनन्, मैले यति भने हो। अब अर्को जहाँसम्म कुरा छ, तपाईँले भन्नुभयो यो बिचको उपलब्धि परिणामबाटै हेर्नुपर्छ, मैले भनिराखेको छु। 10 वर्ष भनेको सानो समय होइन। 10 वर्षमा सकारात्मक केही न केही कुरा त देखिनु पर्यो नि। आज तपाईँलाई म भन्छु, आरक्षणको नीति ल्याइयो होइन, अब ल ठिक छ, ठुल्ठुला पोलिटिकल कुरा छोडौँ, आरक्षणको नीति किन ल्याएको, कसले ल्याएको? त्यो त हामीले ल्याएन नि। कसले ल्याएको भने जसले ल्याए त्यसको इम्प्याक्ट हेर्नुहोस्। आज राम्रा ब्रेन जति त्यसो भन्दाखेरि फेरि तपाईँहरू चाहिँ हामी यहीँ छौँ त भन्नु होला। राम्रा ब्रेन जति विदेशिनु पर्ने बाध्यतामा कसले पुर्यायो? तपाईँको अमेरिका वा पश्चिमा मुलुकहरूमा जानुभयो भने आरक्षणको नीति के छ हेर्नुहोस्। त्यहाँ पनि अमेरिकामा काला जातिलाई जम्मा आरक्षण दिएको सडक बनाउन 10% ठेक्का पट्टाको काममा चाहिँ काला जातिको लागि भनेर छुट्याइदिएको छ। यति हो आरक्षण आर्थिक रूपमा। किनभने अमेरिकाको सडक बनाउन कालाहरूको ठुलो योगदान छ, रगत पसिना बगेको छ होइन। तर पश्चिमाहरूले हामीलाई के सिकाइरहेको छ भने आरक्षणको नीति यहाँबाट ब्रेन ड्रेन भएर सजिलैसँग जाने भयो नि त। अब कसकोमा ब्रेन छ भनेर खोज्न नि परेन के, ब्रेन भएका जति यहाँ निरुत्साहित हुने भए। सिम्पल कुरा, समाजलाई परे असर हेर्नुहुन्छ भने अर्थतन्त्र त नेपालको इतिहासमा पहिलो पटक 1% भन्दा तल गयो, 1% भन्दा तल गयो, 0.75, 0.08 मा आयो होइन। यो नेपालको इतिहासमा पहिलो पटक। अब यसलाई उपलब्धि भनिदिनु पर्ने हो, जस्तो व्यवस्था परिवर्तन हुनु मात्रै ठुलो उपलब्धि होइन, म मान्दिनँ, परिणाममा आउनुपर्छ। जनताले हिजोको भन्दा आजको राम्रो भयो भनेर फिल गर्नुपर्छ, आफ्नो चुलोमा फिल गर्नुपर्छ, स्कुल कलेज जाँदा बाटोमा फिल गर्नुपर्छ, प्रशासनमा सिडिओ कार्यालयमा जाँदा पहिलेभन्दा सजिलोसँग काम भयो भनेर फिल गर्नुपर्छ। तर यी कुनै पनि ठाउँमा जनताले फिल चाहिँ नगर्ने अनि ठुलो परिवर्तन भयो हामीले ढाल्न त हेर्नुहोस् धेरै धेरै थरी ढालेका छन्। र अर्को कुरा जहाँसम्म संविधान सभाको कुरा छ, पाकिस्तानमा 7 वर्ष लगाएर जनताको प्रतिनिधिले संविधान बनायो क्या, संविधान सभाबाट संविधान बनाएको, 7 वर्ष लगाएर बनाएको संविधान 2 वर्ष चल्यो क्या। त्यस कारणले संसारमा संविधान सभाले बनाउने संविधान राम्रो हुन्छ भन्ने कुरा नि गलत, र त्यो चल्छ सधैँको लागि काम लाग्ने दस्तावेज बन्छ भन्ने कुरा नि गलत। त्यस्ता उदाहरण पनि छन्। र नेपालमा पनि अलिकता वस्तुवादी भएर हेर्नुभयो भने नेपालको संविधान 601 जना मध्ये कतिजना सांसदले पढेर चाहिँ पास गरेका छ? म यही तपाईँको यो फोरमबाट म चुनौती दिन चाहन्छु। जारी भइसकेपछि पढ्ने कतिजना छन् त्यो पनि एउटा प्रश्न छ। जारी हुनु अघि अन्तर्वस्तुमा छलफल गरेर बहस गरेर केलाएर यसको दूरगामी दृष्टिकोणले राष्ट्रलाई राज्यलाई पर्ने असर के हो भनेर कतिजनाले पढेर पास गरे हामीले देखाएको छैन। 2-3 जनाको सिन्डिकेटबाट चले होइन त, 2-3 जनाले चाहिँ मिलेर बनाए, सबैलाई समेट्न खोज्दा सबै फुस्किया छ। मैले यो संविधानकै बारेमा भन्नु पर्यो भने हाम्रो सायद आजको बहस यो संविधानको पनि होइन, त्यसैले त्यतापट्टि नजाउँ। तर कुरा के छ भने बेदुरामजीले मेरो कुरामा ठ्याक्कै सहमति जनाउने भए भए त उहाँको यत्रो लामो लगानी कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा उहाँ त्यही रहिरहनुहुन्थ्यो भएको त आफ्नो विश्वास हो नि।
होइन, एउटाले होइन, राम्रो कुरा त एउटा तपाईँले गरेको राम्रो कुरा छ भने त उहाँले सहमति जनाइहाल्नुहुन्छ नि त, होइन?
अब मेरो कुरा चाहिँ होइन, अब यसमा
तपाईँ बेदरामजी जनाउनु हुन्न?
नजनाउने भन्ने कुरै हुन्न।
यस्तो छ, यसमा तर यसमा यस्तो छ,
पहिलो कुरा चाहिँ अब मलाई सोद्धा पनि उहाँले पनि बोल्न खोज्नुहुन्छ के गर्ने हो होइन।
केही छैन भन्न।
पहिलो कुरा के हो भने म फेरि पनि के भन्छु भने दुनियाँमा सकारात्मक र नकारात्मक दुईटै पक्ष हुन्छन् भन्ने हिसाबले हेर्नुपर्छ। सङ्क्रमणकाल पनि हरेक मुलुकमा निश्चित समयसम्म हुन्छ। अन्तर्विरोधहरू के हुन्, कहाँ छन्, कसरी चलिरहेछन् भन्ने हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। कुनै पनि चाहिँ विषयलाई हामीले चाहिँ एकपक्षीय कोणबाट हेर्नु हुँदैन भन्ने कुरा हो मेरो खालि होइन। र उहाँ राम्रा कुरा उहाँले भनेका चाहिँ अरू कुरा त मैले उहाँले भनेकोलाई समर्थनै गरेको छु नि। एउटा कुरा मात्रै जो कम्युनिस्टहरू देशभक्त हुँदैनन् भन्ने कुरा उहाँले भन्नु त्यो गलत कुरा हो, त्यस कारणले मैले समर्थन गर्दिनँ भने होइन।
यो विषयमा म फेरि आउँछु,
मैले भनेको कुरालाई पनि उहाँले यसरी गलत भन्न सक्नुहुन्छ, त्यो त आफ्नो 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 चाहिँ नि बुझाइको कुरा हो। त्यसो हुँदा
म यो विषयमा फेरि आउँदैछु। दर्शकहरू, आज हामी मेलमिलाप दिवसको सन्दर्भमा र नेपालको राष्ट्रिय राजनीति र नेपालका राजनीतिक दलहरूको विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
मेलमिलाप दिवसको सान्दर्भिकता, दलहरूको ध्यानमा किन मात्रै सत्ता? बीपीको आदर्शलाई बिर्सँदै काङ्ग्रेस, कसले दिने निष्ठा र आदर्शको सन्देश? मेलमिलापलाई गरौँ आत्मसात, दलीय स्वार्थबाट उठ्न बढाउँ हात। आजको सन्दर्भ।
टाइम गलत भयो,
जनताले आलोचना गरिराखेका छन्, त्यसको आलोचना गरे पनि त्यो आलोचना गलत हो, सांसदहरूको तलब भत्ता चाहिँ बढाउनु पर्थ्यो होइन।
टाइम मात्र गलत।
तर त्यो सांसदको तलब भत्ता बढाउने बेलामा कुनै दलले विमत जना देख्नु, मतलब आफ्नो हितका कुराहरूमा तपाईँ विगतदेखि वर्तमानसम्म हेर्नुभयो भने यो त भलै एउटा सामान्य कुरा भयो, यस्ता धेरै ठुल्ठुला कुरामा पनि आफूमाथि खतरा पैदा भएपछि मात्रै एकता हुने, नत्र नहुने। किनभने हाम्रो 10, 11 वर्ष 12 वर्षको यो राजनीतिक यात्रामा देश प्राथमिकतामा परेको छैन, जनता प्राथमिकतामा परेको छैन, नाममा परेको छ। हरेक कुरा जनताकै नाममा भएको छ, देशकै नाममा भएको छ। तर
वेदरामजी, तपाईँ यो कुरा स्वीकार गर्नुहुन्छ? उहाँको देवप्रकाशजीको यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
म उहाँको एउटा कुरासँग चाहिँ नि केमा सहमत छु भने आत्मकेन्द्रित चिन्तन र व्यवहार बढेको छ भन्ने कुरामा त म सहमत छु। तर राष्ट्र र जनतालाई चाहिँ हेर्दै हेरेका छैनन्, त्यसमा चाहिँ कुनै हेर्नै छैन भन्ने कुरा चाहिँ
होइन, हेरेन होइन, केन्द्रबिन्दुमा राखेर काम भएन भन्ने कुरा त हो नि। त्यो घर
केन्द्रबिन्दु पनि व्यक्ति नै केन्द्रबिन्दु चाहिँ नि होइन, व्यक्ति नै केन्द्रबिन्दु होइन, त्यसरी पनि हामी जान हुँदैन। त्यो अति भएर चाहिँ नि कतै गएर पनि कतै पुगिँदैन होइन। केन्द्रबिन्दु फेरि पनि देश र जनता नै हो। जस्तो अहिले केही विवादको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि किन अलग अलग छन् पार्टीहरू भन्ने तपाईँको प्रश्न थियो होइन। अलग अलग चाहिँ जस्तो नेकपा एमाले अहिले किन पृथक छ भन्दाखेरि राष्ट्रियताको मुद्दा उठाएरै पृथक छ नि। त्यस कारणले यो त कुनै फलानु नेतालाई चाहिँ स्थापित गरौँ भन्ने हिसाबले होइन। अब मैले अघि पनि भनेको थिएँ, मुलुकलाई चाहिँ दुई राष्ट्र भन्ने मान्यताबाट जसरी अहिले संविधान संशोधन गर्ने कुरा आइरहेको छ, त्यसमा चाहिँ नि सहमति नभएको कारणले पृथक भएको छ, अलग भएको छ नेकपा एमाले।
होइन, जनतालाई अनुभूति गराउन सक्नु पर्यो भन्ने कुरा हो।
मुख्य यसमा त जनताले पनि अनुभूत गरेको छ,
जस्तो अनुभूतिको कुरा, जस्तो अहिले वर्तमान सरकारको कुरा गर्नुपर्दा तपाईँको मुद्दा नउठेको होला, कुरा नउठेको होला, एउटा सामान्य कुरा अहिले काठमाडौँमा एउटा एक दुईजनाको व्यक्तिको प्रयासले पनि एउटा लोड सेडिङको यत्रो ठुलो चाहिँ अवस्थाबाट देशले पार त पायो नि। राष्ट्रियता त त्यस्ता कुरा पनि राष्ट्रियतासँग जोडिन्छ नि त। आखिर अनुभूत हुन कुराहरू त गर्न सक्नुपर्ने रहेछ नि त।
जोडिन्छ, ठिक छ, ल ठिक छ। यसलाई पनि पोजिटिभली तपाईँले भनेको चाहिँ लोड सेडिङकै कुरालाई पोजिटिभली लिने हो भने एउटा पोजिटिभ काम, एउटा सकारात्मक काम गरेछ भनेर लिनुपर्ने होला नि त। फेरि त्यसरी हेर्ने हो भने गर्न सकिन्छ नै र गर्नुपर्दछ,
भने राष्ट्रियतालाई हामीले यस्ता यस्ता कुराहरूमा पनि त लगेर जोड्न सक्छौँ नि त।
लगेर जोड्नुपर्छ। एकदम
तर व्याख्या मात्र गरेर कुनै एउटा सीमासँग, कुनै देशको सम्बन्धसँग मात्रै त राष्ट्रियता जोडिँदैन नि त।
मात्रै जोड्न खोजेको होइन मैले, खालि मैले
तर कता कता अहिले चाहिँ त्यस्तो पनि हो कि भन्ने खालको आभास हुन थाल्यो कि।
त्यस्तो होइन, त्यस्तो होइन। राष्ट्रियताको मुद्दा भनेको चाहिँ नि यहाँको चाहिँ नि आर्थिक स्वत्वसँग पनि जोडिएको छ, राजनीतिक स्वत्वसँग पनि जोडिएको छ, विकाससँग पनि जोडिन्छ, हरेक हिसाबले जोडिन्छ। तपाईँले भने जस्तै जनताको व्यवहारसँग गाँसिएका लोड सेडिङ लगायतका मुद्दाहरूसँग पनि जोडिन्छ नै। मैले खालि चाहिँ अहिले प्रकाशजीले उठाउनु भएको सवालमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि चाहिँ उहाँले उठाएका दुईवटा पक्षमध्ये एउटामा म सहमत छु, अर्कोमा हुन सक्दैन मात्रै भनिरहेको। अरू मुद्दा त धेरै होलान्। व्यक्तिवाद चाहिँ हाबी छ, म पनि एकदम चाहिँ नि त्यो मान्छु। हरेक पार्टीभित्रकै आफ्ना चाहिँ नि समूहकरण जुन भएका छन् त्यहाँभित्र पनि व्यक्ति व्यक्तिका आधारमा चाहिँ नि भएको देखिन्छ विभिन्न पार्टीहरूमा। राज्यको नेतृत्व लिने सवालमा पनि व्यक्ति अगाडि बढ्ने, संस्थाभन्दा व्यक्तिले चाहिँ प्राथमिकता खोज्ने त्यस्ता प्रवृत्तिहरू, त्यस्ता व्यवहारहरू देखेका छन्। यो साँच्चै कुरा हो। त्यसले चाहिँ क्षति पनि गरेको छ, घाटा पनि पुर्याएको छ। त त्यो नै सबै कुरा हो, म चाहिँ यो अलि मान्न सक्दिनँ। त्यो नै सबै कुरा चाहिँ नि होइन, अरू कुरा पनि जोडिएका छन्, राष्ट्रसँग सम्बन्धित कुराहरू पनि जोडिएका छन्, जनतासँग सम्बन्धित कुराहरू पनि जोडिएका छन्। भले कमी होलान्, हामीले चाहे जति आशा गरे जति छैन होला, जनताले चाहे जति आशा गरे जति छैन होला, तर छँदै छैन, जिरो नै हो भनेर चाहिँ भन्न सकिँदैन भन्ने कुरा हो।
होइन, तपाईँको एउटा कुरो के भने देश र जनतालाई साँच्चीकै केन्द्रबिन्दुमा राखेर सोचिने हो भने त कुनै पनि देशमा अहिले देखिएका राजनीतिक समस्या हुन् वा राजनीतिक दलहरूले अहिले जति पनि कुराहरू तेर्स्याएका छन्, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने त 5 मिनटमा पनि 5 मिनट पनि नलाग्ने छ कि समस्या समाधान गर्नलाई त।
त्यस्तो चाहिँ दुनियाँमा कहीँ पनि हुन्न। हेर्नुहोस्, हामीले चाहिँ सोचे जस्तै
यसको अर्थ आफ्नो आफ्नो जुन खालको एउटा छ, आफ्नो स्पेस सहितको चिज खोजेको हुनाले र आफ्नो कुराहरूलाई कुनै न कुनै रूपमा इम्प्लिमेन्ट गर्न खोजेको भन्ने कुरा र त्यहाँ भूमिका चाहिँ आफ्नो बढाउन खोजेको भन्ने कुरा चाहिँ बुझिन्छ नि त, होइन? त्यसरी बुझ्दा पनि हो नि।
दलीय व्यवस्थामा दलहरूले आफ्नो भूमिका खोज्छन् नै, जहाँ पनि अरू मुलुकहरूलाई पनि हामीले हेऱ्यौँ भने होइन, राष्ट्र र राष्ट्रियता कमजोर हुने कुरामा चाहिँ नि दलले आफ्नो भूमिका खोज्न हुँदैन, आफ्नो स्पेस खोज्न हुँदैन भन्ने कुरा म सैद्धान्तिक रूपले सहमत छु तपाईँले उठाउनु भएको प्रश्नमा।
होइन, राष्ट्र र राष्ट्रियता नै कमजोर हुने गरेर जनता नै कमजोर हुने गरेर पनि स्पेस
तर यो राष्ट्र र राष्ट्रियताको मुद्दा उठाइरहँदा पनि त विवाद त हुने रहेछ नि त, भइ नै रहेछ। राष्ट्रका बारेमा हेर्ने दृष्टिकोणहरू भिन्न हुने रहेछन्, जनताका प्रतिका चाहिँ सवालमा दृष्टिकोणहरू भिन्नता हुने र त्यसले गर्दाखेरि विवाद हुने पनि देखिन्छ।
त्यो पनि होला।
देवप्रकाशजी, जस्तो अहिले एमालेको विषयमा अहिले एमाले एउटा किताबमा उभिएको छ, अहिले केही संविधान संशोधन लगायतका विषयहरूमा एमाले एउटा किताबमा उभिएको छ, अरू दलहरू अर्को किताबमा उभिएका छन्। के एमाले बाहेक अरूले यो देशको राष्ट्रियता लगेर चाहिँ त्यो खाल्डोमा हाल्न लागेका हुन्?
अब खाल्डोमा हाल्न लागेका हुन् कि टाकुरामा लगेर जलाउनु खोजेका हुन्, त्यो चाहिँ अब बहस छलफलै गर्नु पर्यो। एमालेको चाहिँ कुरा के पर्यो भने मैले हेर्दा चाहिँ के देखिरहेको छु भने जति बेला संविधान जारी भयो नि त्यो बेलामा लिनुपर्ने अडान अहिले लिइरहेछ क्या। संविधान जारी गर्ने बेलामा एमालेको साथ नभएको भए सम्भव थिएन। त्यस बेला चाहिँ सही गर्ने, अहिले चाहिँ फेरि तिनै कुराहरूमा पुनर्विचार गर्ने भन्ने प्रश्न हो। अब त्यस बेला चाहिँ नि गल्ती गरेका कारणले भविष्यमा सुध्रिनै पाउँदैन, आफ्नो विचारै बदल्न पाउँदैन भन्ने कुरा पनि होइन। फेरि त्यस बेला गल्ती गर्यो तर ऐतिहासिक क्षणमा गर्यो क्या, रुख ढाल्ने पातलाई सुमसुम्याउने जस्तो कुरा पर्यो यो, होइन? तर अहिले एमाले उठाएका प्रश्नहरू खास गरी संविधान संशोधनसँग सम्बन्धित विषयहरूमा चाहिँ त्यसलाई यो गलत हो, नाजायज हो भन्ने ठाउँ छैन। त्यो नाजायज हो भन्ने ठाउँ छैन, किनभने त्यसका केही कारणहरू छन्। त्यसको नेपालको राष्ट्रियतालाई, सार्वभौमिकतालाई, अखण्डतालाई, सामाजिक सद्भावलाई, क्षेत्रीय एकतालाई, इतिहासलाई, नेपालको समग्र नेपालको भविष्यलाई कुन कुन विधामा कसरी असर पार्छ भनेर विश्लेषण गरियो भने वास्तवमा यो गम्भीर विषयहरू छ। जति सजिलै हल्का ढङ्गले संशोधन प्रस्ताव ल्याइया छ त्यो त्यति सजिलै संशोधन गर्नुपर्ने विषय यो होइन, यो राष्ट्रिय बहसमा ल्याइनु पर्थ्यो। र फेरि अर्को त्योभन्दा नि चिन्ताजनक कुरा के छ भने यो संशोधन भइसकेपछि पनि फेरि मधेसको समस्या चाहिँ समाधान हुने होइन है। फेरि पनि अहिले नै यो सम्झौता गर्नेहरूले नै फेरि पनि सङ्घर्ष गर्ने, फेरि पनि नयाँ नयाँ माग राख्ने, फेरि पनि नयाँ डेस्टिनी तय गर्ने सम्भावना देखिन्छ। यसले गर्दा मधेस केन्द्रित भन्दिनँ म, मधेस केन्द्रित पनि भन्न मिल्दैन, मधेसवादी त भन्नै मिलेन। जो मधेसी मोर्चाको नाममा छन् उहाँहरू मधेस केन्द्रित पनि होइन, उहाँहरू पनि आफू केन्द्रित हो। आफ्नो राजनीति बलियो बनाउनको लागि केही एजेन्डाहरू उठाउनु पर्ने भएको हुनाले एजेन्डा जीवित राखेर न्यु खोजिराख्ने, यो यो सुन्नुहोस्, न्यु खोजिराख्ने एकातिर, त्यसमा नेपाली काङ्ग्रेस सहमत हुनु चाहिँ आश्चर्यजनक कुरा हो।
होइन, न्यू एकातिर उहाँहरूले
नेपाली काङ्ग्रेसले पार्टीको केन्द्रमा बहस छलफल नगरिकन यो त विशेष महाधिवेशन बोलाएर छलफल गर्नुपर्ने एजेन्डा हो नेपाली काङ्ग्रेसले यो विषयमा।